आन्टी, यो तपाईँको घर?
मेरो घर हो।
के भएको?
खोइ के भयो अब, लाइनहरू त सबै बन्द गरेर फ्यान मात्रै खोलेर
हजुर
9 बजी चाहिँ अब यहाँबाट दोकान सोकान बन्द गरेर नातिलाई खुवाएर सुताएर चाहिँ हामीहरू गएर खाएर बसेर अब 10 बजीतिर चाहिँ ओछ्यान पसेको थिएँ।
हजुर हजुर
अन्त अब सुतेको, बिमारी छु म पनि, निदाएछु राम्ररी नै, चाल पाइनँ।
हजुर
अन्त राति पो यतापट्टि हाम्रो एउटा रसैली भाइ छ, त्यसको कुकुरहरू भुक्दाखेरि चाहिँ यो कुकुरहरू किन भुक्यो भनेर जुरुक्क उठ्दा फ्यान रहेन रहेछ। अनि के भएछ हौ भनेर सबै अब अन गरेँ, छैन। अन्त हेत्तेरिका के भयो, के पनि गनाए जस्तो लाग्यो। अन्त कुदेर यतापट्टिको रुममा आएर यसो खिर्कीमा खोलेर पर्दा उचालेर हेर्छु त यहाँ यस्तो आगो लागेको रहेछ। आएर हतार हतार नाति त यहाँ उभिएर कालिएको कालियै रहेछ, अलिकति दुई खेप कालिएको सुने। त्यहाँबाट अनि हतार हतार यो गेट चाहिँ हामीले नै खोल्ने लाउने गरेको छ, भित्रको छिर्किने छैन। अन्त नाति निकालेँ, ऊ त्यो ड्यामै भएर नाति बसेको थियो, त्यो नातिलाई निकालेँ भनेर हेरिनँ। अन्त त्यहाँबाट चिच्याएको चिच्याइ गर्नु थालेँ। अन्त भाइहरू आए सबैजना, अनि निभाइदिएँ।
हजुर
पछाडि दमकल पनि आएर निभायो। बाख्रा थियो, त्यो बाख्रा पनि मरेछ, पाठा चाहिँ डढेर निक्लिरहेको रहेछ।
कति बाख्रा थियो?
हजुर, बाख्रा चाहिँ आमा छोरी थियो, आमा चाहिँ मरेको त्यहीँ छँदैछ, छोरी चाहिँ निकालेको छ, सानो पाठी।
कति बाख्रा थियो यहाँ चाहिँ?
हजुर। कोही मान्छे पनि घाइते भयो?
मेरो नाति सिरियस छ अरे त हाले बुढो।
के?
नाति सिरियस छ अरे।
आन्टी नरुनुहोस् नरुनुहोस्।
नरुनुहोस्।
कति कति बजीको घटना हो?
यो अनुमान चाहिँ अब 2 बजीदेखि अगाडिकै होला। यत्रो डढ्यो त कसरी अब छिटै त भएन होला, 2 बजीदेखि नै होला।
हजुर।
मैले अब चिच्याएर त्यो निभाइसक्दा ओर्दा चाहिँ अन्तखेरि 3 बजेको थियो। त्यतिखेर घरभित्र पसेर हेर्दाखेरि 3 बजेको थियो।
के के क्षति भएको छ तपाईँको?
कति त दोकानको सबै अस्ति वकिल प्रसादकोमा गएर पैसाहरू अलिअलि जम्मा गरेर सामानहरू ल्याएको थियो, त्यो सबै गयो। सामान त गयो नि, मेरो नाति केही नभए नभइगयो।
यो आगो चाहिँ कसरी अलिक लाग्नुभयो त्यो चाहिँ अलिक के थाहा भयो?
हजुर, आगो चाहिँ कुनी हो, बाहिरबाट आए जस्तो लाग्यो हो भाइ मलाई।
आगो चाहिँ
नभएदेखि यो बाख्राकोटमा किन बल्छ? अब यतापट्टि कोही पनि सुत्दैन। मेरो नाति औँसी पुर्ने आउँदाखेरि अलिक पग्ला जस्तो छ कि चिच्याउँछ। अनि यहाँ भाइ मनोज भाइ यता सुत्ने गरेको थियो, अन्त यसले डिस्टर्ब गर्छ हामीलाई त, उहाँ त डिस्टर्ब लाग्छ। उतापट्टि गएर उनको आमाको रुममा सुत्ने गरेको रहेछ। अस्ति घरमा गएर हेरेँ, सबै उनीहरूको परिवार उतापट्टि सुत्छ, यहाँ कोही सुत्दैनन्।
देख्दैछु तारहरू सबै जलिरहेछ।
सबै जल्यो।
तारहरू जलेको छ। अब कताबाट आगो लाग्यो, अब तार लाइन सर्ट भयो भने त खोइ को नि त, त्यो लाइनको बारेमा चाहिँ म जान्दिनँ कसरी कहाँ सर्ट भयो।
हजुर।
यो कति बजीको घटना हो यो?
अनि अरू चाहिँ त्यस्तै भएको हो। यो
सामानको कतिको क्षति भयो होला?
सामान त निकै भयो नि भाइ, के के कागजपत्रहरू पनि थियो।
तर पनि आइडियाले
आइडियाहरू त अस्ति मैले 35-40 हजारको जस्तो सामानहरू ल्याएको थिएँ। अनि दोकानको पहिलाको सबै मिलाएर त हुन्छ भाइ, धेर पनि हुन्छ।
त्यो घरको सामानहरूसँग लाख रुपियाँ जस्तो हुन्छ? धेरै धेरै हुन्छ।
पहिलाको पनि मिलाउँदा त धेर हुन्छ लाख रुपियाँबाट।
हजुर।
अरू तपाईँ टाइमिङ कति भएको थियो यो आगो लाग्ने टाइमिङहरू?
मैले त्यतिखेर अतालिएर कहाँ घडी हेरेँ त, घडी त थियो नि, तर घडी हेरिनँ।
त्यही 2-3 बजीकोतिर भयो होला।
3 बजी चाहिँ होइन, 3 बजी चाहिँ यो आगो निभाइसकेको थियो। मलाई लाग्छ कि यो चाहिँ अब यस्तै 1:30-2 बजीकै हो, त्यतिखेरै हो।
हजुर
अब म त्यतिखेर उठेँ, अब कुकुर भुकेको त्यति छिटो चाल पाएँ, त्यो बाख्रा करायो होला चाल पाइनँ, मेरो नाति कति चिच्यायो होला त्यो चाल पाइनँ, अनि त्यो कुकुर भुकेको चाहिँ चाल पाएँ।
हजुर। बिहान बिहान कोही आउनुभयो अहिलेसम्म हेर्नु लागि? को को आयो?
को को आयो?
राति त पुलिसहरू धेरैजना आएको थिए। अन्तखेरि यत्तिकै राख्नु, यस्तो के के यो नचलाउनु भनेको थियो।
हजुर।
अनि मैले भाइलाई फोन गरेँ, आउँदैनन् अरे, अब फोटोसोटो गर्नु अनि भिडियोसिडियो गरेर त्यो सबै हटाउनु लगाउनु भनेर भने।
को?
अनि अब त्यसो हजुर कोही पनि आएको छैन।
फायर ब्रिगेडहरू आएको थियो? फायर ब्रिगेडहरू
फायर ब्रिगेड त आयो नि राति?
ए राति अब त्यो त म कसरी चिन्नु र?
राति त एकदम।
ए त्यो त आयो नि, दमकल त आयो, अब सिधै बताउनु पऱ्यो नपढ्ने मान्छेलाई के गर्नु।
हजुर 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 हजुर। आन्टीको नाम?
मेरो नाम पवित्र छेत्री हो।
यो ठेगाना चाहिँ के भन्छ यो जग्गा?
यो छोटा मेचे बस्ती हो, लाइन चाहिँ कार्तिक लाइन नि।
कति घरहरू जलेको थियो?
घर चाहिँ यति नै मात्रै हो बिग्रेको, अरू त केही भएन।
मतलब एउटा दुइटा तिनवटा किचनहरू सबै
किचन सिचन लगाएर दोकान रुम लगाएर 3टा गयो।
तिनवटा।
हजुर, धन्यवाद। दाजु, तपाईँको गाउँमा एउटा घटनाको सुने, के रहेछ?
साह्रै दुःखद घटना भाइ। त्यो राति 1:30 बजीतिर यो गाउँको मान्छे मेरो दैलोमा गएर डाक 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 हिर्काए। म मस्त निन्द्रामा थिएँ त्यति बेला। अन्त को रहेछन् भनेर दैलो खोलेर हेर्दाखेरि यो गाउँको हितेन काकाहरू रहेछन्। त्यो फायर ब्रिगेड बोलाइदिनु नि, छिट्टो छिट्टो फायर ब्रिगेड भने। अनि त्यहाँबाट पुलिस बोलाइदिनु भने। अनि छिटो छिटो गरेर फायर ब्रिगेडको ओसी साहेबलाई फोन गरेँ। अनि कहाँनिर कहाँनिर भन्नुभयो। मैले भने यहाँ रोजी दोकान छेउमा आउनुहोस् न, कार्तिक धुडा भने।
साँच्चै नै उहाँहरू एकछिनमा आउनुभयो, हामी पनि कुदेर सबैजना आयौँ। आगो त्यो पानी उतापट्टि पानी दह जामेको छ, त्यहाँबाट बाल्टी बाल्टीबाट त्यो बलेको दमकल ठुलो आगो, उहाँ गुवा गाछ परको गुवा गाछ पनि मेचियाबस्ती नै उज्यालो गरुन्जेल चाहिँ आगो बढेको थियो। अनि हामीहरूले हतार पत्तर सबैजना मिलेर बाल्टीबाट पानी छेट्यौँ। अनि त्यसको छिट्दा छिट्दै दमकल पनि आयो, अनि पुलिसको गाडी पनि आयो। अनि त्यो त अब आगो लागेपछि हामी कुदाकुदी गऱ्यौँ, त्यो आगो चाहिँ कसरी लाग्यो त्यो त
यो आगो चाहिँ कसरी लाग्नुभयो, केही अलिक थाहा हुनुभयो?
के के क्षति भयो थाहा भयो हुनुभयो?
थाहा भएन। कति त अब हेर्नुहोस् न, दिदीको दोकानहरूमा हामी नि उहाँ सामान लान्थ्यौँ, थुप्रो सामानहरू सबै जलेर गयो, काम लाग्दैन। जो अलिअलि रल छ त्यो पनि काम लाग्दैन, फ्याँक्नै पर्छ। यतापट्टिको घर थियो, त्यो घर, खाटहरू, फ्यान, ग्यास सिलिन्डर यिनीहरू सबै उहाँको जल्यो। यतापट्टि बाख्राको खोर टिनको बनाएको थियो, त्यो खोरहरू बाख्रा पनि जल्यो हो। अनि फलफुलको गाछहरू जल्यो, फर्सीको गाछहरू, गुवाको गाछहरू जल्यो। उता छिमेकी मनोज विश्वकर्मा भाइ, उनकोमा पनि डरलाग्दो भएर उता पनि आगो अलिकति सरेको थियो र त्यहाँ पनि फायर ब्रिगेडलाई लगाएर निभाउन लगायौँ छिमेकी। त्यो छिमेकी भाइसँग यही घरको एउटा ह्यान्डिक्याप भाइ पनि छन्, नानी, यहाँ हाम्रो पवित्र दिदीको नाति, सिरियस अवस्था हो, एकदमै सिरियस छन्, अहिले हस्पिटलमा हुनुहुन्छ। अनि हामी सबै पुलिस हामी सबै मिलेर त्यही छिमेकी भाइको गाडी छ, मनोज भाइको, उहाँ गाडीमा लथाबाडी लाने कुरा थियो। मैले लथाबाडीले रिफर छिटै गर्छ, अलिपुरै गर्छ, लैजाऊ सिधै अलिपुर भनेर चाहिँ अलिपुर पठाएको छ। अन्त यो बाख्रा मरिरहेछ, धेरै कुरो क्षति भएको छ। बिचरा दिदी पनि बिमारी हो, नानी बालाखा मात्रै छन् यो घरमा सानसानो। उसको आमा फेरि त्यो बालाखा नानीको आमा सिङ्गापुर हुनुहुन्छ, पैसाको कमाइ गरेर नानी बालबच्चा त्यो एउटा ह्यान्डिक्याप नानी पाल्नु भनेर मलाई भनेरै गएको, मामा न घरद्वार यसो हेरिदिँदै गर्नु, कहिलेकाहीँ तपाईँलाई फोन गर्छु भन्नुहुन्थ्यो बिचरा। अब उहाँले खबर सुनेर फर्किँदैछन्, अहिले हस्पिटलमा बिमारी लिएर गएको छ। सुन्दैछु एकदमै कन्डिसन एकदमै खबर नराम्रो सुनिँदैछ,
क्रिटिकल रहेछ, सिरियस।
कुन कुन चाहिँ हस्पिटलमा लिएर गयो?
क्रिटिकल छ, सिरियस। ल अलिपुरद्वार हस्पिटल, सदर हस्पिटलमा
अहिले तपाईँहरू पनि जानुहुन्छ?
अहिले अब लिएर आउँछन् भन्ने खबर सुन्दैछु, अलिकति खबर नराम्रै सुन्दैछु। अब हस्पिटलबाट फाइदा छैन भन्ने खबर पाइसक्यो। अन्त अब यो
आशा गरौँ राम्रो भएर आओस्।
त्यो त राम्रो भएर आओस् भन्ने आशा गर्दैछौँ गर्नु त, तर त्यस्तै खालको अब भानिजले फोन गर्नुहुँदैछ।
बेसी यो भएको छ नि।
एकदमै बेसी नै हो तपाईँको, त्यति बेलै सिरियस अवस्था हुनुहुन्थ्यो, एकदमै सबै छालाहरू यो तपाईँको घाँटी पोलेर, तपाईँको यो हातहरू पुरै पोलेर, यो ढाड पोलेर, यो खुट्टा दुइटा पोलेर एकदमै नचिन्ने लागेको छ क्या।
हजुर हजुर
अन्त हजुर उमेर यस्तै 18, 17 18 होला हौ,
कति एज थियो? एज कति थियो त्यसको?
हजुर हजुर।
कति उमेर 17 18 19 यस्तै लगभगको नानी हो। तर ह्यान्डिक्याप
के नाम ल?
नाम चाहिँ के थियो?
गौरव छेत्री, गौरव बर्मन, किनभने बाबा चाहिँ बर्मन हुनुहुन्थ्यो, तर बाबा छैनन्, उसको डिभोर्स गरेका होलान् सायद उहिले।
गौरव बर्मन। हजुर हजुर। दाजुको नाम र परिचय।
मेरो नाम चित्रबहादुर छेत्री, छोटा मेचियाबस्ती। अब मेरो परिचय त त्यही हो, कङ्ग्रेस पार्टीको जनरल सेक्रेटरी अलिपुरद्वार डिस्ट्रिक्ट, यस्तै हो।
धन्यवाद।
ल हुन्छ हजुर, ल धन्यवाद तपाईँहरूलाई पनि।